कास्कीको विजयपुरमा बम विष्फोट भएको छ। विष्फोटमा एक प्रहरी र एक पत्रकार घाइते भएका छन्। विप्लव माओवादीले आह्वान गरेको भनिएको बन्दका क्रममा नागढुंगा र विजयपुरमा शंकास्पद वस्तु भेटिएको थियो। नागढुंगामा नेपाली सेनाको बम विस्फोटजल टोलीले बम डिस्पोज गरे पनि विजयपुरमा केही समय लागेको थियो। त्यही क्रममा बम विष्फोट भएको छ। घटनामा स्थानीय पत्रकार घनश्याम पाण्डे र प्रहरी कुलबहादुर खत्री घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि गण्डकी मेडिकल कलेजतर्फ लगिएको छ।